सनम र समीर गुरुङलाई त्यहाँका जनताले पनि साथ नदिएको भन्ने भरम फैलिएको कुरा आयो साथीहरू। किनकि लमजुङका जनता त्यति लाटा छैनन्, लमजुङको समाज त्यति लाटो छैन, समाजले बालबालिकालाई त्यसरी हेला गर्न दिँदैन। तर यहाँनिर कुरा के रहेछ भने सनम र सनमकी कान्छी आमाले, सनम र समीरकी कान्छी आमाले उनका आफ्ना पक्षका दुई चारजना व्यक्ति भेला पारेको र अनि यी बच्चाहरूलाई गलत देखाइएको भन्ने कुरा बुझिएको छ। दर्शकबिन, के यसो गर्नु राम्रो कुरा हो? अनि सारा त्यहाँका समाजलाई बदनाम गर्नलाई त्यसो गर्नु राम्रो कुरा होइन। सुनिता, समीर र सनमले अब समाज भनेर बुझेछन् बिचराहरू, अलिकति बालखै भएको कारणले। तर त्यहाँ वास्तविकता के भएको रहेछ भने सनम र समीरकी कान्छी आमाले आफ्ना पक्षका दुई चारजना महिलाहरू भेला पारेर सुनिता बहिनीलाई थर्काएपछि सुनिता बहिनी हतार निस्केर त्यहाँबाट हिँडेकी अनि त्यस पछाडि त्यहाँको छलफल सुनेर बस्ने समीर भाइले के भन्छन् भने दिदीलाई त्यसरी सनमसँग बुढाबुढी भनेको आरोप लाउँदाखेरि उल्टै ठुलो झगडा भयो भन्छन्। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शक बेन।
अनि हिजोको छलफलमा के कुरा भयो भन्दाखेरि चाहिँ भाइले भन्छ।
ए सोनमलाई कसैले त्यहाँ दुई तिनजना आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीहरूले चाहिँ सोनमले पनि देखेको छैन अरे। अनि त्यो आन्टीको घर चाहिँ माथि माथि रहेछ कि त्यो आन्टीको घर। अनि त्यो आन्टी मम्मीको छेउको घरको छिमेकीले चाहिँ फेरि के भन्नुभयो भने सोनमलाई अलिकति टर्चर हुनु त भयो भन्ने कुरा चाहिँ आयो त्यो माथिपट्टि एउटा आन्टीले। अनि अरू त्यही मम्मीहरूकै घरको छेउतिर बस्ने छिमेकीहरूले चाहिँ केही बोल्न सक्नु भएन होइन, कि गल्ती मम्मीकै थियो कि गल्ती सोनमकै थियो, केही बोल्न सक्नु भएन। अनि जो मम्मी त्यो मम्मीको त्यहाँ हाम्रो रानीको अहिले सोनम बसेको घरदेखि माथि माथि चोकतिर बस्ने आन्टीहरू हुन्थ्यो, उहाँहरूले चाहिँ अब उहाँहरूले त मजाले देख्नु भएन होला नि त, भोग्ने त आफूलाई थाहा हुन्छ। अनि आफूलाई थाहा भएको कुराहरू उसले भन्दाखेरि चाहिँ त्यो आन्टीहरूले चाहिँ आफै जितमाथि के अडिनु भयो कि। अनि त्यतिखेर चाहिँ अनि के अरे सोनमलाई चाहिँ अस्ति मम्मीले दिदी दिदी र त भाइ बुढाबुढी यताउति भन्ने कुराहरू भयो रहेछ, त्योहरू निकाल्दाखेरि पनि झगडाहरू भयो, त्यो हल्का झगडाहरू भयो।
हेलो साथीहरू, सेवा सेवाहरू फ्याफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम र समीर अनि सुनिता धिमालको बारेमा। अस्ति जति कान्छी आमाले समाज भेला पारेको भन्ने कुरा चाहिँ वास्तविकता के रहेछ भने दर्शकबिन, सौतेनी आमाका आफ्ना पकेटका दुई चारजना मान्छे ल्याएर त्यहाँको समाज बदनाम गर्न खोजेकी रहेछन् ती कान्छी आमाले। किनकि त्यहाँको समाज त्यहाँनिर वडा प्रशासन कार्यालय, वडा अध्यक्ष, वडा सदस्य हुन्छन्, ती व्यक्तिहरू त्यहाँ नआएको त्यो छलफलमा र समाजलाई नै बदनाम गर्न खोजेकी रहेछन् भन्ने कुरा बुझ्यो। अथवा यी केटाकेटीहरूलाई हच्काइ थच्काइ गरेर खेद्नुपर्छ है भन्ने षड्यन्त्र बुनेकी रहेछन्। त्यस कारणले गर्दा बिचरा सुनिता, समीर र सनमले यो कुरा बुझेनन्, त्यही भएर समाज भनेका रहेछन्। त्यस कारणले गर्दा सुनिता, समीर र सनमको पक्षबाट म सरी भन्न चाहन्छु त्यहाँको समाज प्रशासनलाई, किनकि तपाईँहरूको गल्ती छैन। तपाईँहरूको गल्ती नभए पछाडि बिचरा ती बच्चाहरूले समाज भनेर नाम लिए, तर समाज होइन, त्यहाँ समाजलाई चाहिँ बिगार्न खोज्ने कुपात्र दुई चारजना भेला भएर चाहिँ सनम, समीर र सुनितालाई थर्काउने अनि त्यहाँनिर के भयो कुरो कसो भयो भनेर पब्लिकलाई भिडियो बनाएर लान्छ नै भनेर मोबाइल खोसी खोसी मोबाइलमा रेकर्ड गरेको छ भनेर हेरी हेरी थर्काउने काम भएको भन्ने कुरा सुनिताले बताएकी छिन्। ल हेर्नुहोस् त यहाँ भिडियो जस्ताको तस्तै देख्नुभयो दर्शकबिन। यसरी यति साह्रो अत्याचार गर्नु हुँदैन, बरु सौतेनी छोराछोरी म राख्दिनँ है भन्दाखेरि पाउनु हुने थियो उहाँले, तर सौतेनी छोराछोरी भेटेको बेला खुसीले ग्वाद ग्वाद हुँदै फुलमाला र खादा लगाउने ती आमाको आज यस्तो व्यवहार सुन्दाखेरि पुरा सारा देशभरिका शुभचिन्तक समीर र सनमका शुभचिन्तकहरूको मन पोलेको छ दर्शकबिन। किन मन पोलो भन्दाखेरि सनम र समीरलाई माया गर्ने दर्शक धेरै नै थिए। ती दर्शक अहिले यस्तो कुरा सुन्दा अति नै पीडादायक भयो। अनि सनम र समीरलाई सुनिताकै घरमा गएर उतै बस्नु उतै पढ्नु भनेर आम पब्लिकले भनिरहँदा सनम र समीरको भनाइ के छ भने सुनितामाथि अहिले नै यसरी बुढाबुढी भनेर आमाले आरोप लाउँछिन् भने भोलि फेरि दिदीलाई ठुल्ठुलो आरोप लाग्छ। त्यस कारणले गर्दाखेरि हामी अब सुनिता दिदीको घरमा गएर बस्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मलाई अथवा सनम र समीरलाई बस्ने एउटा घर चाहियो। 5-6 वर्ष लागि बस्नेलाई 5-6 वर्ष बसे पछाडि हामी आफै कमाउन सक्ने हुन्छौँ अनि हामी कमाउन जान्छौँ र हामी जस्तै गरिब समस्यामा परेका दुःखमा परेकालाई हामी एक एक गरेर सहयोग गर्छौँ भन्दै दर्शकहरूसँग आग्रह गरेका छन्। दर्शकबिन, आफ्नी फुपूले जग्गा दिएपछि दुई कोठाको घर बनाउने अटोट बाचा गरेकी सुनिता धिमाल बहिनी अहिले दोधारमा परेकी छिन्, किनकि त्यहाँ घर बनाएर चाहिँ ती भाइहरूलाई त्यहाँ राखिसकेपछि ती भाइहरूलाई रेखदेख कसले गर्ने त? भोलि ती भाइहरूको बुद्धि बिग्रेर कुनै छटाई फटाई गरे या तलमाथि भयो भने त्यसको जिम्मा कसले लिने भन्ने कुरा प्रश्न आइसकेपछि सुनिता बहिनी अलमल्ल परेकी छिन्। दर्शकबिन, हो साँच्चीकै अरूका छोराछोरी हुन्, सुनिता बहिनीको त माया मात्रै हो, आफूले पालेका भाइहरू हुन्। भोलि कानुनले सुनिता बहिनीलाई गलत ठहराउन नि सक्छ। त्यही भएर अरूका बच्चाहरूलाई स्याहार सुसार गर्न उनले योजना त बनाइन्, तर त्यहाँ घर पनि बनाउन सक्छिन्, घर पनि बन्ला। तर घर बनाइसकेपछि सनम र समीर त्यहाँ बसेर रेखदेख गर्नका लागि सुनिता भ्याउँदिनन्। अनि सुनिता बहिनीले त्यहाँ रेखदेख गर्न नभ्याएको मौका छोपेर सनम र समीरले कुनै काम बिगारे या फटाइ गरे भने भोलि सुनितामाथि ठुलो आरोप आउँछ। घरबाट पनि घरमा बसिरहेका मान्छेलाई उचालेर चाहिँ सुनिताले त्यहाँ लगेको हो भन्ने कुरा आउन सक्छ। भोलि दुर्घटना भन्ने कुरो कसैलाई थाहा हुँदैन दर्शकबिन। त्यस कारणले गर्दा सुनिता अहिले दोधारमा परेकी छिन् भने सारा नेपालीको साथ मागेकी छिन् सुनिता बहिनीले। सारा नेपाली दर्शकहरू तपाईँहरू के भन्नुहुन्छ त यो विषयमा? यदि सुनिता बहिनीले त्यहाँ घर बनाइदिन् अनि सनम र समीरलाई त्यहाँ राखिन्, तर सनम र समीरले भोलि त्यहाँ कुनै फटाइ गरे या त्यहाँनिर दुई नम्बरी धन्दा गरे या त्यहाँनिर अनेकौँ मान्छेहरूसँग सङ्गत गरेर त्यहाँ एउटा बस्ने वातावरण बनाए अनि ट्यापेहरूको सङ्गतमा गोटीहरू खान सिकेर त्यहाँ बसेर चाहिँ भोलि बाइचान्स कुनै केस पर्यो भने त्यसको जिम्मा कसले लिने भन्ने कुरा चाहिँ यहाँ प्रश्न आइसकेको छ दर्शकबिन। हो दर्शकबिन, सम्झिनु त सनम र समीर अहिले कलिलै छन्। यी कलिला बच्चाको दिमागमा कतिखेर के आउँछ सोच, कतिखेर के गर्ने विचार आउँछ। उनीहरूले भन्दैछन् अहिले हामी राम्रै नै गर्छौँ, तर भोलिको दिनमा राम्रो गर्छन् भन्ने केही छैन। दुई चार पैसा हुँदाखेरि बाइक चढेका सनम र समीर भोलि त्यहाँ बस्ने घर पाइसकेपछि बाइचान्स मातिएर तलमाथि गरे भने त्यसको रिस्क कसले लिने भन्ने कुरा आइसकेपछि अब घर बन्छ कि बन्दैन, दुःखद कुरा यहाँ छ दर्शकबिन। सारा दर्शकबिनको सहयोग र साथ अनि सपोर्ट सल्लाह चाहिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले एकदमै ठुलो सहयोग र सपोर्ट गर्नुहोस् र साथ दिनुहोस् अनि कमेन्टमा भन्नुहोस्, यदि सुनिता बहिनीले त्यहाँ घर बनाएर सनम र समीरलाई राख्दा भोलि सुनिता कानुनी फन्दामा फस्ने त होइनन् भन्ने कुरा आइसकेपछि दोधारमा परेकी सुनिता बहिनीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकबिन? म चाहिँ के भन्छु भने सुनिता बहिनीलाई भोलि अनेक आरोप आउन सक्छ, भोलि सुनिता बहिनी कानुनी झमेलामा फस्न सक्छिन्। त्यस कारणले गर्दा बेलैमा सोचेर मात्रै, कानुनी हिसाब बुझेर मात्रै जहाँनिर घर बनाउने हो त्यहाँको प्रशासन कार्यालय या त्यहाँको जनप्रतिनिधिहरू राखेर घर बनाउन मिल्छ कि मिल्दैन भनेर मात्रै बनाउनु हुन मैले सुनिता बहिनीलाई सुझाव पनि दिएको छु भने अब घर बनाउँछिन् बनाउँदिनन् त्यो थाहा छैन दर्शकबिन, भोलिको दिन कसैले देख्न सक्दैन। त्यस कारणले गर्दा तपाईँहरूको सल्लाह सुझाव दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् हवस् दर्शकबिन, bye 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 bye.